ल गाइसहरू, हामी चाहिँ अहिले यहाँ हार्वे नर्वेनमा आएको छ। अनि आएर हामी यहाँ कम्बो किनेको थियो दुईजना भएर।
कम्बो दुईजना कम्बो।
कम्बो छ यसको लागि।
अब यसको भिडियो वेट गर्नु होला तपाईँहरूले, आउँदैछ भेरी सुन।
यो चाहिँ यहाँ ठ्याक्कै यहाँ हार्वे नर्वेनमा छ। हामी चाहिँ हार्वे नर्वेन पछाडि। अनि किनिसकेर मैले यसलाई दाम चाहिँ भनेको $462 हो, तर भाउचर $80को भाउचर भएकोले गर्दाखेरि
अब
362,
स्नोमा गएर भिडियो गरिन्छ,
$82 तिरेर चाहिँ मैले ल्याएको छु। हेर्दै गर्नु होला भिडियोलाई।
स्नोमा गएर भिडियो गरिन्छ।
हामी दुईजना भएपछि चाहिँ के के गरिन्छ गरिन्छ हेरौँ ए।
के गरिन्छ गरिन्छ
अब डम्बर यता ड्राइभिङमा छ, म भिडियो गर्ने। अनि अब गुड गाईदेखि खोजेर आएको, अहिले यहाँ आएर हार्वे नर्वेनमा भेटाइयो। अहिले उता जाँदैछ हेर्नु अगाडिपट्टि। घर जाउँ भने कता हिँड्दा हिमडेमतिर हिँड्दैछ है, हिमडेमै हिँडेको हो त।
जाने हो सारा हिमडेम हिमडेम। अब यो डिजे के अरे यो अस्मो कि एस्मो।
Osmo Action camera.
अब यसको भिडियो हेर्नको लागि चाहिँ धाइरै रहनु है। यो फेरि
हेर्दै गर्नु होला, आउँछ भिडियो।
यताउताको आउँदैन होला, I think स्नोतिरको आउँछ कि कहाँको आउँछ। यम
स्नो जहीँको भए पनि जतैको पनि भिडियोहरू आयो अब ओस्मोबाट बनाइन्छ धेरै धेरै मात्रामा, क्यामेराबाट मोबाइलबाट पनि गरिन्छ। त्यसको लागि अब आउँछ, हेर्दै गर्नु होला। अब चाहिँ भनेको घर आइपुग्यो, बेला बेला घर आउने आइपुग्नु आँट्यो।
भइहाल्यो। ठक ठक
अगाडिपट्टि यहाँबाट टर्निङ घुमेर सट्टै गरेर अगाडि गाडी रातो गाडी देखिरहेको थियो, अनि ब्लू गाडी पनि देखिरहेको छ।
ठ्याक्कै
अब मेरो गाडी पनि त्यहीँ छ, तर मेरो गाडी पुरानो गाडी हो, नयाँ गाडी होइन।
यहीँ राखिदिन्छ।
गाडी गरेर भयो। ए ठोक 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 ठोक्कै भन्दैछ। त्यति मात्रै कहाँ हो र, ए बार लाइट पनि ल्याएको छु। बार लाइट पनि किन ल्याएको, 98 995मा रहेछ। अनि अब सस्तो भएकोमा किनेर ल्याएको यो बार लाइट। बार लाइट पनि ल्याएको छु।
यो लाइन छ, यो लाइन छ, यो लाइन छ, यो लाइन छ।
हाम्रो चाहिँ यस्तै छ है, आयो हिँड्यो, हल्लो हिँड्यो, यस्तै छ है। लगाइछ यो अहिले किङबाट लिएर आएको यो $98.95 अथवा 98 99 डलर। यति यो लाइट 40 इन्चको, अनि यसको इन्क्लुड वायरहरूसँगै आएको छ। आज सेल छ आजको, त्यही भएर लिएर आएको। लगाइसक्यो मैले अहिले यो के अरे यो मैले ओस्मो एक्सन क्यामेरा ल्याएको छु अहिले भर्खरै मात्रै $462 तिरेर ओस्मो एक्सन क्यामेरा ल्याएको छु मैले। यसको कस्तो हुन्छ, क्वालिटी कस्तो कस्तो हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूमा देखाउनेछु। यसको यो ओपन गर्छु, अनि ओपन गरेको अनि यसले भिडियो पनि खिच्छु, कस्तो हुन्छ त्यो भिडियो पनि तपाईँहरूमा देखाउनेछु, हेर्दै गर्नु होला। यो चाहिँ कम्बोमा छ। यो यहाँ देखाएको जति यो क्यामेरा, यो मेन भयो, यो ब्याट्री तिनवटा छ, यो ब्याट्री चार्जर, यो स्टिक छ, यो सबै यो नर्छ देखाएको सबै छ। त्यो चाहिँ हेर्छु म, हेर्दै गर्नु होला। लगाइसकेर यो DJI Osmo Action 4 मेरो पहिलोचोटि मेरो यो मैले बाई गरेको किनेको यो। यसको भिडियो कस्तो हुन्छ, क्वालिटी कस्तो हुन्छ, यसको खोलेर देखाउँछु। मैले अघि पनि भनिसकेको मैले यहाँनिर कति सबै कुरा थुप्रो कुराहरू छ यहाँनिर, यसको यहाँ अघि पनि देखाएको छु। एकछिन पोज गर्नु त। अब यो ओपन गर्नु गइरहेको छु, हेर्दै गर्नु होला।
कस्तो छ कस्तो छ, कताबाट ओपन गरौँ भनेर चाहिँ हेर्दैछु म, किनभने यो खोललाई पनि राम्रै राख्नु, जतन गरेर राखौँ भनेर नि, नभए त च्यात्दा नि हुन्थ्यो। ल हौ, भएको छैन हौ, प्लास्टिक नै गर्नु गाह्रो क्या। कता खोलेको, अलिक खोलेको नि होला त, यता होला। प्लास्टिक फ्याँक्यौँ, राखौँ। ल अब हेर्नुहोस् है, कता कता अब पहिलोचोटि एक्सन DJI action चलाएको, किनेको, त्यो भएर कताबाट खोल्ने के गर्ने भन्ने कुरो मलाई थाहा भएन होइन। त्यसले गर्दाखेरि अलिकति मैले अरू अरू मोबाइलहरू अनि अर्को 360 छ, त्यो क्यामेराहरू युज गरेको थियो। आज चाहिँ यो युज गर्दैछु, कस्तो छ हेरौँ। खोलिसकेको छु। अब हेर्नुलाई अब के के छ। एक्सन 4 यो क्यामेरा एक्सन 4 क्लियर छ। यो चाहिँ क्यामेरा, हेर है, यो केस, क्यामेरा केस हो, क्यामेरा यस्तो हेर्नु। कति मिनी उहाँ हेरेर त ठुलो ठुलो देखेको थियो, तर यहाँ हेर्दा कति सानो हेर्नु न। एक्सन 4 भनेको सानै हुँदो रहेछ क्या। यो चाहिँ क्यामेरा, यो केस हो, त्यसको केस खोलो, त्यो पनि देखाउँछु। यहाँनिर यसको नटहरू छ, अनि यसको म्याग्नेट छ, यो म्याग्नेट छ, दुई किसिमको छ यो म्याग्नेटहरू। यो त टाँस्ने, यो चाहिँ यहाँ टाँस्ने म्याग्नेट हो। यतापट्टि यो नट यतिकै अहिले देखाउँछु म, अरू अरू देखाउँछु। अब के के छ भन्ने कुरो। यहाँ चाहिँ चार्जर, यो चाहिँ चार्जर, एक्सर्साइज के के छ चार्जरमा हेर। एउटा USB-C 1 मिटरको तार रहेछ, अनि यो पनि म्याग्नेट, यो टाँस्ने नै यो यसमा होल्ड गर्ने स्ट्यान्डमा। अनि रबरहरू के के छ यो अब यो बिस्तारै हेर्दै जान्छु। अनि यहाँनिर इन्स्ट्रक्सन रहेछ यहाँनिर DJI को, अनि स्टिकर रहेछ यो हो। अनि लास्टमा ब्याट्री कभर, ब्याट्री चार्जर र ब्याट्री, इन्क्लुड ब्याट्री, तिनवटा ब्याट्री भनेको छ। हेरौँ, DJI ब्याट्रीसँगै तिनवटा ब्याट्री छ। एउटा सबै देखिरहेको छ यहाँनिर, तिनवटा छ ब्याट्री,
लाइट छ,
चार्जिङ छ। ल यहाँनिर यति रहेछ। अनि यसको स्क्यान गर्ने QR code रहेछ यहाँनिर DJI को, त्यो पनि यहीँ राख्छु। यहाँ यो अनि कम्बो भनेको चाहिँ यस्तो हुँदो रहेछ। अब त्यो यदि मैले खोलेँ, यहाँनिर चाहिँ स्ट्यान्ड छ, स्ट्यान्ड भन्नाले अब माथि ह्यान्ड हो। त्यसमा त यो छ नि त डोरी त, यहाँ कहाँ छ होला।
यो चाहिँ स्ट्यान्ड मैले भनेको थिएँ, यो होइन, यो चाहिँ यहाँनिर लाउने यसरी, यसलाई यहाँनिर फिट गर्ने। अनि यहाँनिर यसको नट भनेको थिएँ मैले, यो दुईवटा रहेछ स्पेयर, एउटा एउटा छ, यता छ, एउटालाई चाहिँ लगाइदियो यसो गर्ने। अनि तपाईँको यो क्यामेरा चाहिँ यसरी यहाँनिर अड्याउने। फर्स्ट क्लास ओपन पनि गर्छु है म। ब्याट्री त छैन भने के को पावर हुन्छ। ल यता पो ब्याट्री चार्जर नै, चार्जर यतै हो, ब्याट्री जाने आउँदैन नजानेर हेर कस्तो हुनुहुन्छ नजानेर। अब उँधो तान्दा हुन्छ, उँभो तान्नुपर्ने, त्यसो गर्नु पर्ने छ। यही सजिलो छ ब्याट्रीको लागि। अब ब्याट्री यहाँ छ, एउटा ब्याट्री हालेर ओपन पनि अन पनि गर्छु म। कहाँ जाने छ ब्याट्री, अनि हाल्यो, अनि अन त यसरी हो। इङ्ग्लिस सेटिङ गर्नुपर्ने रहेछ सबै। इङ्ग्लिस कसरी सेटिङ गर्ने हो छुँदाखेरि हुन्छ नि के। ए अँ
अहिको।
क्युआर कताको सेटअप गरिसकेको छ। यो टाइमहरू सेटअप गर्नु, डेट टाइम सेटअप गर्नुपर्ने छ पुरै। अब सेटअप गरिसकेको छु अहिले, यस्तो देखेर छ। लगभग लगभग क्यामेरा सबै कुरो भइसकेको छ। एसडी कार्ड हाल्नु बाँकी छ। एसडी कार्ड मैले ल्याएको पनि छु, कता कता परेको छ हेर्नु खोज्नु पर्ने छ। एसडी कार्ड हाल्नु छ अनि भिडियो गर्नुपर्ने छ। अब भिडियो मैले अन्तिममा लगभग लगभग सकिसकेको छु। अनि यो चाहिँ भनेको तपाईँको यो चाहिँ यस्तो हुन्छ है, यो धेरै लामो पनि हुन्छ, यतिसम्म हुन्छ, हुन्छ। यो त यति छोटो छ, यति। यो चाहिँ यसको चाहिँ यो गुण छ, यसको चाहिँ अब तल त छैन, त्यो अब किन्नुपर्ने भइरहेको छ। ल अनि चार्जमा लाउनुपर्छ, ब्याट्री छैन, ब्याट्री रहन्छ, ब्याट्री चार्जमा लाउनुपर्छ। यसलाई अहिले बिस्तारै सेटअप गर्छु अरू, अनि हेर्दै गर्नु होला भिडियोलाई। अनि म यसबाट कस्तो हुन्छ अलिकति यसको पनि सर्ट भिडियो गरेर, भिडियो बनाएर यसले गरेर तपाईँहरूलाई यो भिडियोमा एड गरेर देखाउँछु। हेर्नु होला भिडियोलाई अन्तिमसम्म। यो अलिकति स्लो सुटिङ भइरहेको छ, स्लो भनेर देखाइरहेको छ, के हुन्छ कस्तो कता पनि भिडियोमा हेर्नु त। यो एसडी कार्ड सपोर्ट नगरेको नि
उहाँ हेर न।
आउँदैछ। अब युट्युबमा भिडियो आउँछ, कस्तो हुन्छ भनेर ट्राई गर्छु कि यो नयाँ नयाँ
होइन, पुरानै हो।
नयाँ एक्सन
नयाँ एक्सन।
Osmo action camera.
ए हो, अहिले लिएर आएको कति रहेछ?
462 हो, $80 भाउ गर्थ्यो, यसलाई अरे $382।
ऊ अनि अर्को चाहिँ के गर्यो पुरा अर्को चाहिँ?
पुरानो छ, गाडीमै छ।
ए, गोप्रो चाहिँ हो कि के हो?
गोप्रो हो यो चाहिँ ओस्मो हो क्या। कस्तो हुन्छ अब मैले ट्राई गरेँ, भिडियो बनाएर बनाउँदैछु कि, अनि त्यही भएर हेरेको कस्तो हुन्छ भनेर।
ल मैले अघि पनि यो भिडियो बनाएको थिएँ। यो किङ सपमा अहिले $100मा 100.9 $98, $98 98 95 सेन्टमा यो यसको वायरिङ बार, यो 40 इन्चको बार गरेर $98.99मा आएको छ। तपाईँहरू पनि किन्नु चाह्यो भने जान सक्नुहुन्छ किङ सपमा। आज वान डे सेल छ, आज वेडनेसडे, त्यही भएर अलिकति भिडियोमा यसको यो ओस्मोबाट कस्तो भिडियो हुन्छ भनेर मैले त्यो भिडियोको लागि यसो निरीक्षण गर्नको लागि, परीक्षणको लागि म यो बाटोमा आएको छु। मेरो घर वरिपरि यस्तै छ ठाउँ। यहाँ पर भेडाहरू छ, पोखरी छ, यता घर छ। अन्त यो हाउसिङ स्ट्रिट यस्तो छ, पर पर परसम्म यस्तो छ, यस्तो छ, ल यस्तै छ। यो बिन पनि लगेछ हिँडेको यस्तै छ। ए हाम्रो चाहिँ फर्सीहरू लगेर खानु यहाँ त फर्सी।
फर्सी।
अँ ऊ यहाँ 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 भनेको
ए मिठो हुँदैन हौ जापानिज फर्सी त, त्यो जापानिज मिठो हुँदैन।
फर्सी ट्याप्प छ यो। अब यो कसले खाने मान्छे छैन, बिगाएर थुपारेर आफ्नो
यो चाहिँ मिठो हुन्छ, यो जापानिज होइन।
अहिले भरे म लान्छु आउँदाखेरि। यो हेर,
म लान्छु एउटा यो
दुईवटा म लान्छु।
यस्तो यो रातो छिर्केर मिठो हुन्थ्यो कलरमा। यो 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 भनेको छ अहिले 40 इन्चको लेड बार लाइट 100 यो र यो तार यसको कम्बो सेट
चाहिँ लान्छु।
कम्बो।
वायरिङ सेटहरू सबै दिन्छ। ल
अब अहिले उता हिँडेको म फार्मतिर।
आजको वान डे सेल हो नि,
ए अब कहाँ ढिलो भइगयो। अघि म जानुभन्दा अगाडि मलाई दिउँसै कल गरेको हुन्थ्यो।
मलाई थाहा भएन नि त, म पनि त्यतिकै घुम्न गएको थिएँ, बर्निङ गएको त्यतिकै। हामी यसरी बारीमा फर्सी फल्छ। मेरो भान्जी है यो चाहिँ, ग्रेसी भान्जी हो। फर्सी लिएर जाँदैछ साथीले लग। अब आमाहरूमा जानु लाग्छ बिरमा बहिनीहरू। ल ल भाइ, रोडमा छिटो जा, क्रस गर। रोडमा कहाँ नाच ताने ताने गरेर आएको। यो यता डिलेन आउँदैछ, डिलेन।